हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा हैन। अनि धेरै दिनपछि आएको छु, नयाँ अपडेटका साथ आएको छु, हेर्न सक्नुहुन्छ हैन। अपडेट त के हो, गाडी नै देखिसक्नुभयो तपाईँहरूले, इभी गाडी किनिसकेको छु मैले पनि हैन। अनि यही काममा यताउता दायाँ बायाँ बिजी थिएँ, भ्लग बनाउन पाएको थिइनँ साथीहरू। अनि अहिले चाहिँ मेरो रातो नम्बर प्लेट नै छ, कालो आइसकेको छ हैन। अनि त्यही पनि रातो नम्बर प्लेटमै त्यो याङ्गो दर्ता गर्न कम्फर्टमा दर्ता गरेर हिँडेको छु। अनि आजबाट काममा निस्केँ साथीहरू म हैन। अनि आज जम्मा 7 टिपको याङ्गो राखेको छु। अनि पुरानो आइडी छ नि जुन अल्टोको, त्यसकै आइडीबाट इनड्राइभ एक दुई टिप अफलाइन सफलाइन लगायो भने हानिन्छ, राम्रो राम्रो टिप हान्ने होइन। दुई टिप मैले 500को दुई टिप हानिसकेँ साथीहरू, 1000 रुपियाँ कमाइसकेको छु। अनि अर्को टिपको पर्खाइमा छु है। यहाँ चाहिँ 784 देखाएको छ जम्मा, तर एउटा टिप 200 कतिको थियो, त्यो टिपमा अलिकति सामान रहेछ मान्छेको, म 500 दिन्छु भन्न थाल्नु हो, मैले मागेको थिइनँ, हुन्छ भनेर लिएर गएँ, 500 रुपियाँ आइहाल्यो। अब इभी गाडी बोलाएर सामान भन्छन् अनि त्यसपछि झ्याउ लाग्छ कि। त्यही साथीहरू, कम्फर्ट जे आनन्द चलाउनलाई चलाएको जस्तो पनि लाग्दैन होइन, खासै काम गरे जस्तो पनि नलाग्ने, थके पनि नलाग्ने, ठिकै छ। अब अहिलेलाई अब पेट्रोलको भाउ नि बढ्या बढाइ छ, फाइदा नै छ भनौँ न, कमाएको जति सबै बच्छ, अब आफूले जोगाएर राम्रोसँग चलाउनु पर्यो। यहाँतिर साइड लाएर बसौँ, ट्याक्क लाएर टिप कहाँको लाग्छ उठाउँ, 5 टिप बाँकी छ 7 टिपमा, भत्ताबाट यो टिप सिद्धाउँ अनि त्यसपछि अरू गर्नुपर्छ है त साथीहरू। अहिलेलाई ट्याक्क यहाँ रोकौँ। एकचोटि मेरो गाडीको बाहिरकोबाट लुक्स पनि देखाइदिउँ तपाईँलाई। मैले आज अलिअलि स्टिकर गरेको छु है गाडीमा। अब यो भित्र तपाईँको किनेकै दिन मैले 3 दिन भयो यो निकालेको, किनेकै दिन तपाईँको डेकोरेसनहरू यताउता अक्रम बक्रम त गर्नु परिहाल्यो। फ्लोरिङ सिट कभर होइन, फ्लोरिङ सिट कभर, यो स्टेरिङ कभर राम्रो खालको हेर्न सक्नुहुन्छ। अनि त्यसपछि सिट कभर पनि बवालवाला हालेको छु, 5 वर्ष वारेन्टीवाला होइन। अनि अरू के हाल्यो, अनि यो सानो यो मिरर हेर्नु न, यसको नदेखि यो सानो पछाडि टायरदेखि यो सानो मिरर, क्रोम सेट बाहिर सब ल देखाइदिउँ न, ओर्लेर देखाइदिउँ है साथीहरू, ओर्लेर देखाइदिउँ। क्रोम सेटहरू सब यताउता म्याट सेट होइन, त्यो लाइफ लङ म्याट हेर्न सक्नुहुन्छ लुक्स। अनि मैले पछाडि एउटा गाडीमा लाइन लेखाएको छु, त्यो पनि देखाइदिउँ है तपाईँहरूलाई। के लेखाएको छु त लाइन हेर्नु है त, work like a labour live like a king रे क्या होइन। अनि नेभर माइन्ड भनेर लेखाएको छु, ठिक छ कि छैन, राम्रो देखाएको कि छैन। अझै माथि अलिअलि लेख्न बाँकी छ, यो अहिले भ्याएको जति लेख्दै अनि साइडको प्यानलमा निलो हालिदिएको छु। अनि अगाडि काभ्रेली त अब ब्रान्ड त लेख्नै पऱ्यो नि साथीहरू होइन। अगाडि काभ्रेली हेर्न सक्नुहुन्छ, काभ्रेली लेखाएको छु। अब ब्रान्डै त्यही हो आफ्नो होइन, नामै काफी छ, काभ्रेली नामै काफी छ भने जस्तो। अब पानी पऱ्यो भित्र छिरौँ। कस्तो लाग्यो गाडी भनिदिनु होला साथीहरू। अझै अब अलिअलि मैले चढेपछि गाडी अलिअलि नसजाइ चढ्ने त कुरो भएन, एकदम राम्रो जेन्युन पारामा सजाउने छु। पानी पऱ्यो, अलि अगाडि बढाउँ कि के गरौँ, पानी पर्दा त टिप लाग्नुपर्ने। इकोनोमी मैले अन गरेको छैन साथीहरू, इकोनोमी पनि अन गऱ्यो भने चाहिँ बबाल टिप बस्छ। मैले कम्फर्ट मात्र अन गरेको छु। इकोनोमी अन गरेर चलायो भने अब मान्छे अब इकोनोमीमा सामान हाल्न यताउता बुक गर्छ नि, झ्याउ हुन्छ नि त होइन। कम्फर्टमै त सामान हालिदिन्छ नि थाल पऱ्यो भने। अनि ल अब एकछिन टिपै कुरौँ साथीहरू, यहीँ बसेर यसरी हुने हिँडेर चाहिँ हुँदैन, किन चार्ज सिद्धाउनु। 80% छ चार्ज हेर्न सक्नुहुन्छ। अब रातिसम्म कति कमाइदो रहेछ भिडियो बनाउनु, 5-6 हजार त कमाउनु पर्छ होइन, जसरी भयो नि जे गरी भयो नि कमाउने नै पर्छ। अहिलेलाई चाहिँ टिप खोज्नुतिर लागौँ। इनड्राइभ पनि अन गरौँ न साँच्ची त साथीहरू, यस्तो पानी परेको बेला त इनड्राइभ राम्रो पैसा आउँछ नि होइन, कस्तो बिर्सेको कि मैले। ल इनड्राइभ पनि हेरौँ, कम्फर्ट नभए नि नर्मलमै उठाएर कुद्नुपर्छ है त साथीहरू। त्यहाँबाट एउटा टिप लिन गएर मलाई यता के भन्छ रामिटी, यता यो भित्र के भन्छ ठाउँको नामै याद छैन, जस रामिटीभन्दा अलिक भित्रतिर जाने टिप लागेको थियो। त्यहाँ टिप छोड्ने बित्तिकै साथीहरूले फोन गरे, कहाँ हो त अरे, म यहाँ रामिटी भने, ए ल आइज नि त नजिकै रहेछ, यहाँ साथीहरू 3-4 जना भेट भएको छ, खाजा साजा खाउँ रे, तैँले नयाँ गाडी किनेपछि भेटै भएन, भेटिदिउँ भन्न थालेँ। ल नि त भनेर ट्याक्क खाजा साजा खान जाँदैछु साथीहरू। म पुग्न लागेँ माकलबारी सानो पुलभन्दा अलि अगाडि हो। ट्याक्क गाडी चार्ज हाल्ने ठाउँमा त्यहाँ हो, त्यहाँ चार्ज पनि हुन्छ क्यारे गाडी, खाजा खान्जेल गाडी पनि चार्जमा छोडिदिनु पऱ्यो, गाडी चार्ज पनि हुन्छ त्यहाँ होइन। ट्याक्क लाएर खाजा खान्जेल गाडी चार्जमा पनि हाल्नु, खाली ठाउँ रहेछ भने होइन, किनकि कुरेर चाहिँ बसिँदैन, खाली रहेछ भने ट्याक्कै खाउन्जेल उ गरौँ। त्यही हो है त साथीहरू। ल ट्याक्क यहाँ चाहिँ अगाडि गाडी एउटा 26को गाडी, एउटा जेन्जी गाडी होइन, त्यो दुईवटा गाडी त यहीँ रहेछ, म चाहिँ भित्रै छिराउँछु है त साथीहरू। कस्तै गरौँ, म ट्याक्क तपाईँको लोकेसनमै आइहालेँ। हुन्छ हुन्छ, म आइहालेँ। हुन्छ ल, ए ल ल हुन्छ।
बुक गर्ने बेला चाहिँ गर्ने, उठाउने बित्तिकै मान्छे ढिला भइसक्यो कि छिटो आउनु न भनेर हुन्छ त गाइज। अब यहाँ एउटा टिप उठाएको छ साथीहरू, यहाँ कहाँ जाने हेर्दैन उठाएको छु होइन। याङ्गो पहिला भटाभट सिधाउँ टिप, एक टिप गरिसकेँ होइन। भटाभट यो टिप चाहिँ सिधाइदिउँ याङ्गोको, त्यसपछि अरू टिप गरौँला। 4-5 हजार पैसा कमाउला भने सकेला जस्तो छैन यार। आज नकमाए भोलि कमाउला नि। अब आज त त्यस्तै त्यस्तै भयो, यताउता ढुलढाल भयो होइन, के गर्न सकिन्छ त होइन साथीहरू। ट्याक्क लाएर जाउँ होइन। हे हे हे, पानी परेर अघि गरङ रङ पानी पऱ्यो, पानी ठुलो पर्ने रहने ठुलो पर्ने रहने भइरहेछ है। मौसम चाहिँ यस्तै यस्तै छ। याङ्गोको भाडा चाहिँ छैन खासै बढेको, किन हो खै। इन्ड्राइभर उठाउनु खोज्यो एउटै उठ्दैन। अब पहिला यो टिप 3 टिप बाँकी छ, यो गरेपछि 2 टिप बाँकी हुन्छ। भट्टाभट इन्ड्राइभरै सिधाइदिउँ, के अरे याङ्गो सिधाइदिउँ पहिला 7 टिपको होइन, अनि त्यसपछि इन्ड्राइभ गरौँला है त साथीहरू। छानी छानी साथीहरू, अहिले चाहिँ म पासीकोटतिर छु होइन। अनि 700 रुपियाँको रहेछ यो टिप चाहिँ। अहिले 6, 6.5 7 किलोमिटर पनि थिएन, यो रेट बढाएबाट होला। कम्फर्टमा बुक भएको थियो, 700 रुपियाँ रहेछ, 695 700 नै भनौँ। अनि अब अर्को टिपको पर्खाइमा छु, 2 टिप बाँकी छ याङ्गो होइन, 7 टिपमा 5 टिप भयो। अब इन्ड्राइभमा नि अनलाइन बसौँ, फटाफट टिप हानौँ। यो 2 टिप सिद्ध पाए आनन्द हुन्थ्यो, अर्को टिप गर्न पाइन्थ्यो। खै बज्ला जस्तो छैन यहाँतिरबाट। अब अलिक तलतिर जानै पर्ने भयो साथीहरू, यहाँतिरबाट टिप लाग्दैन, हत्तपत्त लाग्यो नि टाढा लिन जानुपर्छ, बरु हिँडिहालौँ होइन, अलिक तलतिर गएर बसौँ। फेरि पानी छिटाउन थालिसकेको छ, गरङ रङ ठुलो परिरहनु नि बरु है साथीहरू। लास्ट पर्ला नपर्ला पर्ला नपर्ला जस्तो गर्छ, अनि दिक्क बनाउँछ कि अरूभन्दा नि होइन। अब म कताबाट यतैबाट आएँ जस्तो त लाग्छ, अघि मिस्टेक भयो क्या हो, यतैबाट हो, यतैबाट हो। ल अब कहाँको टिप लाग्छ साथीहरू अहिले भन्न नै छु, भिडियो कन्टिन्यू हेर्नु होला। अब आज नर्मल यस्तो शान्ति नै 2000 2500 कमाई, 3-4 हजार नै कमाइएला जस्तो छैन होइन। यतिखेरसम्म 2000 कमाइयो बल्ल, किनकि ढिला निस्केको नि त। त्यस्तै भयो। अब कति कमाइन्छ, छोटो मिठो भ्लग जस्तो भयो। भोलिबाट चाहिँ प्रपर राम्रो कमाइवाला होइन, खटेर मिहिनेत गरेवाला भ्लग आउँछ भोलिबाट चाहिँ। भिडियो आउने नै छ है त साथीहरू। को को पर्खाइमा हुनुहुन्थ्यो भिडियोको लागि है। अब यस्तो के भ्लग बनाउनै पाइएन, अब टाइमै नभ्याउने के के हो के हो होइन। अब चाहिँ म रेगुलर रूपमा बनाइ नै हाल्नेछु, किनकि अब रेगुलर काम गर्ने भएपछि बनाइन्छ होइन। एक दुई दिन छुटछाट होला, तर भ्लग चाहिँ आउँछ है साथीहरू। अब चाहिँ भ्लग खत्रै आउँछ साथीहरू। अहिले चाहिँ मूलपानीतिर छु है, लास्ट टिप लिएर आएको याङ्गोको, याङ्गो सिद्धिसक्यो होइन। अब इन्ड्राइभ हेर्छु म अलिक पर गएर। अनि यहाँ प्यासेन्जरको आमाको अस्ति के सेलाउँछ नि, त्यहाँ खोलामा फाल्ने भनेको थियो, आउँदाखेरि बिर्सिनु भएछ। अब यहाँ झोला पठाइदिएछ मलाई, भाइ तिमी जाँदा फालिदेऊ ल अरे, डस्टबिनमा चाहिँ नहालिदेऊ जताततै, फाल्न चाहिँ उसमै फालिदेऊ है रे। ल अब के भन्नु त, नाइ भन्ने कुरो भएन। ट्याक्क त्यहाँ खोला छेउमा लगेर फालिदिन्छु। अनि अलि अगाडि गएर टिप हेर्छु है त साथीहरू, इन्ड्राइभ हेर्छु। अब इन्ड्राइभ एक दुई टिप गर्नु पऱ्यो नि होइन। ला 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 हे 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 कोही नजाने। ल अब ट्याक्क जाउँ अलि पर, ट्याक्क ऊ त्यहाँ तल खोला छ, खोलाबाट म फालिदिन्छु है त। साथीहरू अहिले चाहिँ म यहाँ पुरानो नैकापतिर छु है। अनि मूलपानीबाट एउटा टिप मलाई लागेको थियो, याङ्गो नै लागेको थियो है। यता कहाँ आउने पो लागेको थियो, गौरीघाट, गौरीघाट यता त्यो गुह्येश्वरी मन्दिर आउने लागेको थियो। अनि त्यो छोडेर अलिकति माथि आइरहेको थिएँ, त्यो छोडेर अलि माथि आइरहेको थिएँ होइन। ट्याक्क इन्ड्राइभ पनि खोलेको थिएँ, इन्ड्राइभमा 500 होइन 486 कति रुपियाँमा यहाँ पुरानो नैकापनिर आउने टिप देखियो साथीहरू होइन। अनि हुन त उतै उतै जाने हो, गाडीमा चार्ज गर्नुपर्ने थियो, किनकि घरमा चार्ज गर्ने त्यो जोड्नलाई मान्छे आइसकेको छैन कि। अनि भर्खर 52% चार्ज थियो गाडीमा। यसो सोचेँ एलआरआइजी भन्दा अलि माथि त अनि पुरानो नैकाप छोडिदिएर आउँछु, घर गएर सुतेर भोलि बिहान चाँडै उठेर बरु दुई चार टिप हानेर अनि बिचमा खाना खाने टाइममा चार्ज हालौँला भन्ने विचार आयो, त्यही भएर यो टिप लिएर आइदिएको है साथीहरू। अनि कमाइकै कुरा होइन, अब हावा भएर फाटाफुट्टा यताउता गरे हो, धेरै कमाइ भएको छैन, त्यही 4000 रुपियाँ जति लौ लौ 4000 कमाइयो साथीहरू।
अब यसमा त अब बस्ने चारै हजारै बस्ने, यो ल 200-300 रुपियाँ चार्जलाई छुट्याइदिए पनि चारै हजार भनौँ नि त होइन, 4000 रुपियाँ बस्ने हो। अब भोलिबाट चाहिँ बिहान चाँडै उठेर प्रपर तरिकाले होइन, अलिक बढी टार्गेट लिएर याङ्गोमा खटिन्छ केटो, किनकि नयाँ गाडी लिएपछि किस्ता बुझाउनुपर्छ, झ्याप कि झ्याप नखटेर भयो त साथीहरू होइन। गाडीमा अझै छ 48% चार्ज छ, म घर पुग्दा 45 रहेछ भने पनि बिहान उठेर 3-4 टिप हान्ने होइन, पाँच छ टिप हानेपछि ट्याक्क लाएर गाडी 25-30% आएपछि लगेर चार्ज गर्ने विचार गरेको छु होइन। अब त्यही हो साथीहरू, अब लाग्दैछु घरतिर लाग्दैछु अहिले चाहिँ। यस्तै यस्तै भ्लग हेर्न मन छ भने सब्सक्राइब गर्नु होला रे होइन। अब त्यही त अनि साथीहरू, इभी गाडी किने, अब इभीमै भिडियो आउँछ, के छ कस्तो छ रिभ्यू बिस्तारै भन्ने नै छु। भर्खर 1-2 दिन हुँदैछ चलाएको होइन, मलाई पनि त्यस्तो धेरै एक्सपिरियन्स छैन यो गाडीमा, बेला बेला कहिलेकाहीँ 1-2 दिन चलाएको हो, 1-2 दिनले केही पनि त्यस्तो थाहा हुँदैन। तर बाँकी चाहिँ गाडी चलाउनलाई फुल कम्फर्टेबल, एकदम लग्जरी होइन, बवाल छ क्या, थकाइ नै लाग्दैन होइन, काम गरे जस्तै नलाग्ने क्या। अनि त्यही हो साथीहरू, अब यति भन्दै आजको भ्लग मैले इन्ड गरिदिएँ होइन। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अब यस्तै यस्तै ट्याक्सी भ्लग म लिएर आइ नै राख्नेछु इभीमा होइन। बिस्तारै बवाल बवाल तगडा तगडा कन्टेन्ट आउनेवाला छ है त साथीहरू। आजको लागि चाहिँ यति भन्दै म बिदा भएँ है त।